हेर्नु साथी हो, मेरो आमाले माया गरेर यति धेरै सामान पठाइदिएको छ गाउँबाट, पिँडालु। यो चाहिँ आफ्नै गाउँको बारीको एकदम राम्रो पिँडालु हो। गुन्द्रुक, डल्ले खोर्सानी, सिमी, सुकुटी होइन, घिउ, ए घिउ नातिको लागि घिउ होइन, के के हो के के हो, सुन्तला आफ्नै बारीको। ल हेर्नुहोस् त, मेरो आमाले यति मेहनत गरेर, यस्तो दुःख गरेर यस्तो राम्रो साग फलाएको छ। हेर्नुहोस् त साथी हो, साग हेर्नुहोस् त। आमा भनेको साथी हो, त्यसैले आमा भनेको भगवान हो। आमाले जस्तो निस्वार्थ माया कसैले पनि गर्दैन होइन। त्यही भएर आमालाई एकदम माया गर्नुपर्छ मनबाट साथी हो। आमा भनेको भगवान हो। Thank you मेरो आमा। अझै यहाँ बोरामा त के के हो के के हो खोल्नै बाँकी छ, सबै देखाएको छैन। यो चाहिँ मेरो बेस्ट डल्ले खोर्सानी। Thank you मेरो आमा। यो चाहिँ सुकेर सागमा पड्काउनलाई सुकेको खोर्सानी। यो भटमास के के हो के के हो, म राति पनि भयो होइन सामान, भटमास के के हो खोल्नै बाँकी छ। ए के के हो के के हो। सुन्तला त यस्तो मिठो हुन्छ साथी हो, यो गाउँको सुन्तला यस्तो मिठो हुन्छ। हेर्दा सानो गेडा भए पनि, गेडा भन्छ हामीतिर चाहिँ, गेडै भन्छ है सायद, गेडा भन्नु हुँदैन भन्छ, डल्ला होइन। अब यो चाहिँ जाडोमा है तिन पाने अर्ग्यानिक कोदोको रक्सी, टक्क घिउ राख्ने, त्यसमा चामल पड्काउने, स्वाट्ट एक प्याक खाएर सुतेपछि जिउ दुखेको आनन्द हुन्छ साथी हो। यो चाहिँ हनी होला, हनी जस्तो छ यो चाहिँ होइन। ल thank you. यो चाहिँ गाउँको साग यस्तो मिठो हुन्छ। Thank you. यो नै मेरो आमा सम्झेर मेरो आमालाई चुप्प गरे जस्तो गर्छ। त्यसैले साथी हो, आमा भनेको भगवान हो। आमाले जस्तो निस्वार्थ माया कसैले पनि गर्दैन। जस्तो सुकै होस्, आमा भनेको आमा हो। सबैले आमालाई भगवान सोचेर माया गर्नुहोस्। आफ्नो आमालाई केही दिनु पर्दैन, मिठो वचन बोल्नुहोस्। बिरामी हुँदा खुसीले एक गिलास भए पनि पानी तताएर दिनुहोस्। हेर्नुहोस् मेरो भाइ बहिनी, यदि आमाभन्दा पहिला म मरिहाल्यो भने आमालाई यति माया गर्नुहोस् कि, गर्ने कि नगर्ने? गर्ने हो?
गर्ने।
टाउको मात्रै हल्लाउने होइन, त्यहाँ मलाई वचन दिने। आमाले कति दुःखरी जन्मायो, कति दुःखरी हुर्कायो हाम्रो लागि, उनीहरूको खुसी इच्छा चाहनाहरू सब त्याग्यो। त्यही भएर ए आमा भएर पो यति धेरै सामान आयो। तर मेरो भाइ पनि राम्रो छ है, फेरि भाइ बुहारी पनि आफूले राम्रो सोच्यो भने राम्रै हुन्छ। मेरो भाइ बुहारीले पनि सायद पठाउनुहुन्छ होला, तर आमाले जस्तो चाहिँ पठाउँदैन, आमा भएको जस्तो चाहिँ होइन। त्यही कारणले गर्दा thank you आमा, मेरो कान्छी बुहारी। आमालाई यो मेरो भिडियो देखाइदिनुहोस्। म एकदम खुसी छ आज मनबाट, रुनु मन पनि लागेको छ होइन। आमा भएर मैले यति धेरै खानेकुरा पायो, आमा नभएको भए कसले पठाउँथ्यो त यसरी होइन। त्यही भएर I love you आमा, मिस you. तपाईँको छोरी सधैँ हजुरलाई मनबाट धेरै मिस गर्छु। सधैँ खुसी हुनु मेरो आमा, टाढा भए पनि तपाईँको छोरीले धेरै मिस गर्छु ल। Love you, thank you. मेरो बुहारी नानीलाई पनि ल, यति सामान पठाउनेमा मेरो बुहारी नानीको पनि हात छ ल, किनकि मेरो बुहारी नानीको पनि मेहनत छ। मेरो बाबा आमा त बुढाबुढी भइसक्यो होइन, धेरै यति दुःख गर्न पनि सक्दैन। मेरो बुहारीले दुःख गरेर फलाएको हो सायद यो सबै आम्नाहरू। ठिक छ बुहारी, तिमीले तिम्रो बाबा आमालाई स्याहार गर्न नसके पनि आफ्नो सासू ससुरालाई आमा सम्झेर केयर गर्नु, स्याहार्नु, तपाईँको आमा बाबा पनि खुसी हुन्छ। म जसरी यहाँ मेरो सासू ससुरालाई स्याहारेको छ, मैले त्यस्तै मेरो आमालाई स्याहार्ने बुहारी पाएको छ। त्यसैले आफूले जस्तो कर्म गर्यो त्यस्तै फल पाउँछ। त्यही भएर म खुसी छु। मेरो बुहारी नानीलाई पनि thank you मनबाट। सधैँ यसरी खुसी हुनु। तिमीलाई केही पीडा के भन्छ टेन्सन भयो भने यो दिदीलाई आफ्नो आमा जस्तो सोचेर भन्नुहोस्। मेरो आमालाई खुसी बनाउनुहोस्, आफू पनि खुसी हुनु, ह्याप्पी हुनु सधैँ। मेरो बाबालाई पनि ल, मेरो बाबा फेरि एकदम मेरो हिरो हो फेरि मेरो बाबा।
यो सब प्याकिङ गर्ने चाहिँ मेरो बाबा है। फेरि छोरीहरूलाई सामान पठाउने भनेपछि एकदम खुसी हुन्छ मेरो बाबा चाहिँ होइन, एकदम माया गर्नुहुन्छ। ए यसमा पनि घिउ होला। फेरि दुईवटा नाति छ, दुईवटा नातिलाई छुट्टै छुट्टैमा प्याकिङ गरेर पठाएको छ। ल thank you बाबा आमा, मनबाट हजुरहरूलाई मिस you, love you.
मासु हालिदिउँ, मिठो भएन क्या?
सबैले आफ्नो आमालाई धेरै माया गर्नुहोस् ल। आमाले जस्तो निस्वार्थ माया चाहिँ जसले जे भने नि भनोस्, कसैले पनि गर्दैन ल। Bye bye. यी मेरो सामान लिएर आउने बिचरा मेरो भाइ हो फेरि उहाँ चाहिँ होइन। कहीँ यही वा टन्न सधैँ बिचरा उहाँले।